कान्छी सिरियलमा अब के हुन्छ त भन्ने विषयमा छोटो जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला। तपाईहरुले योभन्दा अगाडिको एपिसोड हेरेको भए थाहा भइसक्यो होला तपाईहरुलाई पनि साथीहरू, कान्छाको र सोफियाको बिहे हुँदै गर्दा चाहिँ मण्डपमा एउटा केटा आएर सोफियाको सिन्दुरमा चाहिँ सिन्दुर जबरजस्ती हालिदिएको कुरा। त्यतिखेर साथीहरू सबैजना अचम्मित थिए र कान्छापट्टिका घरवालेहरूले दाजु अनि बुवाहरूले भन्नुभएको थियो कि यो केटीले घरकै के अरे आदेशमा हुनुपर्छ, यस्तो अवस्था यस्तो घटना घरकै आदेशमा हुनुपर्छ भनेर भनिरहेका थिए र झगडा परिरहेको कुरा। त्यतिखेर चाहिँ सोफियाका बुवाले भन्छन् कि म जानी जानी आफ्नी छोरीलाई यस्तो अवस्थामा पुर्याउँछु होला त, तपाईँहरूलाई मैले पहिले नै भनेको थिएँ नि, तपाईँहरूलाई अलिकति गरगहना लिएर आउनुहोस्, म पनि टन्नै दाइजो दिएर पठाउँछु भनेर भनेको थिएन। म आजै तपाईँहरूकै सन्देशमा आदेशमा चलेर बिहे गरिदिएको छु आज छोरीको, आज तपाईँहरूले मलाई यत्रो आरोप लगाउनुहुन्छ भन्दा चाहिँ सागरले पनि भनेका थिए कि एउटा बाउ भएको नाताले पनि छोरीलाई यस्तो कदापि पनि गर्न सक्नुहुन्न, उहाँले सही बोलिरहनु भएको छ, अब यो केटालाई चाहिँ प्रहरीको जिम्मा लगाउनुपर्छ भनेर सागरले चाहिँ प्रहरीलाई फोन गरेर साथीहरू त्यो केटालाई प्रहरीको जिम्मा लगाएका थिए। अनि साथीहरू त्यो केटा चाहिँ साथीहरू त्यहाँबाट चाहिँ प्रहरीसँगै गयो र प्रहरीले भनेका थिए कि जो जे गर्दै हुनुहुन्छ तपाईँले गलत गर्दै हुनुहुन्छ, गलत गर्दै हुनुहुन्छ, तपाईँ यो गाउँको मुखियाको छोरा भएर पनि यस्तो कदम अगाडि चाल्ने हो, माया भनेको एकहोरो हुँदैन दोहोरो हुनुपर्छ भनेर त्यहाँबाट लगेका थिए। तर साथीहरू त्यो केटाले गरेको गल्तीलाई उसले नस्वीकारे पनि तर प्रहरीले भने लगेको थियो। र त्यसपछि साथीहरू कान्छाले भनेका थिए कि अब यो मेरी हो भनेर भन्दै थियो साथीहरू त्यो केटाले। तर कान्छाले तैँले लगाइदिएको सिन्दुर कुनै हावाले ल्याएर लागेको हो भन्ने सम्झेर अहिले नै पुछेर अहिले नै फेरि म सोफियालाई सिन्दुर हालेर म आफ्नो बनाउँछु भनेका थिए। तर सबैजना हाँसी खुसी भएर राजी खुसीका साथ बिहे हुन्छ। र चाहिँ सोफियाका बुवाले पनि साथीहरू उहाँ चाहिँ जान्ने बुझ्ने भएकै कारणले गर्दा यस्तो भएको हो, नत्र अरू केटाहरू भएको भए यस्तो यतिसम्मको सोच्ने थिएनन् भनेर भनिरहेका थिए। तर साथीहरू सबैजनाको बिहे भएर साथीहरू घरमा कान्छाको घरमा भने रत्तौली खेलेर रमाइलो भइरहेको थियो। र साथीहरू रत्तौली खेलेर खेल्दै थिए। तर साँझ पख चाहिँ कान्छाका जन्तीहरू गएर घरमा गएका थिए। घरमा गएर साथीहरू कान्छाले चाहिँ सोफियालाई भन्छन् कि तिमी चाहिँ आमा बुवाको सधैँ इज्जत गर्नु, दाइ दिदी भिनाजुको सबैको इज्जत गर्नु। पहिले चाहिँ अरू भाउजूहरूले चाहिँ दाइ दिदीहरू आफ्नो घरमा आउँदा चाहिँ एकदम रिस गर्नुहुन्थ्यो, त्यसो चाहिँ नगर्नु, तिमी भन्दाखेरिमा चाहिँ हस् भनेर भनेकी थिइन्। र साथीहरू त्यतिकैमा साथीहरू कान्छी सिरियललाई अन्त्य गरिएको थियो। अब आउने सिरियलमा के हुन्छ त भन्ने विषयमा चाहिँ अब छोटो जानकारी लिएर जानु होला साथीहरू। अब आउने सिरियलमा चाहिँ साथीहरू अब चाहिँ उता सागरका सरको बिहेको कुरा पनि फिक्सै हुनसक्छ साथीहरू। अब सागर र कान्छी भने अब सहरतिर जाने गएको दृश्य पनि हामी देख्न सक्छौँ अब आउने एपिसोडमा। र साथीहरू उता तिनी सलिनालाई भने साथीहरू सागरका सरका बुवाले र सागरका सरकै बहिनीले भने त्यहाँ घरमा आउने दिने छैनन् जस्तो दृश्य पनि हामी देख्न सक्नेछौँ अब आउने एपिसोडमा। र साथीहरू अब आउने एपिसोडमा भने कान्छाले पनि अब विदेशमा भिजा अप्लाई गरेको भिजा आएको कारणले गर्दा उनी विदेश जान लागेको दृश्य पनि हामी देख्न पनि सकिनेछौँ। अब आउने सिरियलमा साथीहरू यस्तै यस्तै कहानीहरू देख्न सक्छौँ। तपाईँहरूलाई कान्छी सिरियल मनपर्छ भने तल गएर कान्छी लेख्न पनि नबिर्सिनु होला। र आजलाई भने यति नै। अब मिलाउँला फेरि अर्को कान्छी सिरियलको रिभ्यू भिडियोमा है त साथीहरू।